यो चिजलाई सबैभन्दा पहिला हामी निगरानी राख्छौँ। जति पनि बाहिरबाट आएको गाडी छन्, त्यसलाई आज हामी टाइगर हिल आज उहाँलाई खेप्नु दिँदैनौँ। लोकल ट्याक्सीहरूले आज रोजी रोटी आज उहाँले आज कमाउनु पर्छ। यो सबै कुरो बन्द भएको छ। होटेलको दाजुभाइहरू बाहिरबाट आज होटेल चलाउँदैछ, उहाँले होटेल सँगसँगै उहाँले आफ्नो दुईटा तिनवटा गाडीहरू राखेर हाम्रो गरिबी ड्राइभर दाजुभाइको आज मुख मार्ने काम गर्दैछ। यो पनि हामी बन्द गराउँछौँ, यो पनि बन्द गराउँछौँ। सँगसँगै बङ्गाल सरकारले आज एउटा सानो दुईजना मान्छे नअट्ने दार्जिलिङको रोडमा, दुईटा गाडी ओहोरदोहर नगर्ने रोडमा यत्रो ठुल्ठुलो बसहरू लगाएर आज हाम्रो रोजी रोटी खोज्ने काम गर्दैछ। मेरो ड्राइभर दाजुभाइको रोजी रोटी खोज्ने काम गर्दैछ। यो चिजलाई बन्द गर्छौँ हामी, यो चिजलाई बन्द गर्छौँ। ड्राइभर दाजुभाइले बुझ्नु, हेर्नुहोस्, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, मोटर भेहिकल डिपार्टमेन्ट छ आज। तर मोटर भेहिकल डिपार्टमेन्ट रहँदा रहँदा पनि एउटा गाडीको डिसिसन दिनु नसक्ने नेताहरू ड्राइभर दाजुभाइको हितको लागि निर्णय नलिने नेताहरू, लामाले, सिँगाले, जुठे नेताहरूले आज दार्जिलिङ पहाड खत्तम बनाइदिएको छ, खत्तम बनाइदिएको छ दार्जिलिङ पहाड। सुर्ता नगर ड्राइभर दाजुभाइ हो, सुर्ता नगर। हामीले सोचेको छौँ भोलिको दिनमा हामी अवश्य आउँछौँ। आएपछि हामी खरसाङदेखि लिएर आज हामी जुन प्रकारले माटो भेगमा आज चिल्ली देउराली हुँदै बुममा एउटा बाटो हामी निकाल्छौँ, त्यो आधा बाटो गएको दिनमा हामीले निकालिसकेका छौँ। रहेको आधा बाटो हामी जस्तो आज हाम्रो यहाँ भारतीय जनता पार्टीको बङ्गालमा सत्ता आउँछ, 110% आउँछ।